माई पोखरी काण्डपछि फेरि इष्टु कार्कीको नयाँ हंगामा। चितवनको एक होटलको रुमबाट इष्टुले फेसबुकमा लेखिन लगातार 25 वटा स्टाटस, जसमध्ये 4 वटाले मचायो तहल्का। उनी भन्छिन्, सर्पले भ्यागुता समाए जस्तो समाउन यार, समाउन पनि के सिकाउनु, नन्दु बिस्तारै, सोम झार्देको। मध्यरातमा यस्तो भनेपछि सामाजिक सञ्जालमा हंगामा। धेरैले भन्न थाले, नन्दु बिस्तारै, सोम झार्देको, मजा आएन, होइन तिमीले क्रिकेट हेरेको कि सुहागरात मनाएको। दर्शक महानुभाव, नेपालको सामाजिक सञ्जालमा एकपटक फेरि हलचल मचिएको छ र यसको केन्द्रमा छिन् कन्टेन्ट क्रिएटर इष्टु कार्की। माई पोखरी काण्डले देशभर चर्चा पाएकी उनी फेरि विवादको केन्द्रमा आइपुगेकी छन्।
12 बजे गेम सकिसक्यो, विकेट झारेको छ, झारेको छ, आएको छ यार, के मजा आयो त गेम हेर्न। होपफुल्ली अब वर्ल्ड कपमा चाहिँ राम्रै टिम आउँछ होला। Bye, stay.
तर यसपटक उनको हाइलाइटमा फर्किने तरिका अझै विवादास्पद, उग्र र प्रश्न उठाउने खालको छ।
अब एउटा विकेट झऱ्यो भने त गेम सकिहाल्यो। भोलि बिहान 6 बजे कल टाइम छ, सुत्नु कि उठ्नु कि के गर्नु है। ल Oman, all the very best है, bye, good night.
Nepal Oman बीचको क्रिकेट म्याच चलिरहेको बेला चितवनको एक होटलको रुमबाट इष्टुले फेसबुकमा लाइभ कमेन्ट्री गर्न थालिन्, तर त्यो कमेन्ट्री खेलको भन्दा पनि शब्दको अश्लील खेल जस्तो लाग्ने बन्यो। रातभरि 27 वटा पोस्ट, तीमध्ये कम्तीमा 4 वटा स्पष्ट यौनजन्य संकेत भएका स्टाटस, त्यो पनि खुल्लम खुल्ला। उनले लेखेकी छन्, सर्पले भ्यागुता समाए जस्तो बल समाउन यार, समाउन पनि के सिकाउनु। त्यसपछि अर्को स्टाटस, नन्दु बिस्तारै, फेरि अर्को स्टाटस, सोम विकेट झार्देको, र अन्त्यमा मजा नै आएन। यो चाहिँ उनले सुधारेको अर्थात् अर्कोचोटि एडिट गरेको पोस्ट हो, नत्र हिजो भने यसमा भएका केही शब्दहरू गायब थिए, जस्तै बल, विकेट। यी शब्दहरूमा छिपेको संकेत बुझ्न ठूलो बुद्धि चाहिँदैन। उनले खेलाडीहरूको नाम र खेलका क्षणलाई प्रयोग गरेर पोस्टलाई दुई अर्थ दिने प्रयास गरेको स्पष्ट देखिन्छ। उनका ती पोस्टहरूमा आएका कमेन्टहरू पढ्ने हो भने जनताको मनोविज्ञान बुझ्न गाह्रो पर्दैन। अधिकांशले लेखेका छन्, क्रिकेट हेरेको कि सुहागरात मनाएको, समाजमा त सिकाउनै नपर्ने हो, मोराहरू सिंगल जस्तो छ सबै, अहिलेसम्म प्र्याक्टिस पुगेन, माई पोखरीको बल हो र त्यो त सानो हुन्छ, चिप्लिहाल्छ, छेउमा भएको भए सिकाउँदै होला, नन्दु बिस्तारै, सोम झार्देको, मजा आएन, होइन तिमीले क्रिकेट हेरेको कि सुहागरात मनाएको। कतिपयले त उनलाई अश्लीलताको नयाँ पाठशाला खोल्ने नारी भनेर व्यङ्ग्य समेत गरेका छन्। पहिले माई पोखरीमा अर्धनग्न फोटो सेसन गरेर विवाद उठाइन्। त्यो बेला उनले भनेकी थिइन्, यो कला हो, अश्लीलता होइन। तर अहिलेका पोस्टहरूले नै उनको त्यो दाबीलाई चकनाचुर बनाइदिएका छन्। यसरी उनको बारेमा समाचार नै बाहिरिएपछि जुन समाचार नेपाल प्रेसले प्रकाशित गरेको थियो त्यही समाचार सेयर गर्दै उनले भनेकी छन्, थुक्क तिम्रो पत्रकारिता, तिम्रा नेताको बारेमा लेखेका समाचार सुन्ने मान्छे छैनन्, अब यस्तै हावा समाचार बनाउँदै बस्छ, छिछि। यो इष्टुको मात्र मुद्दा होइन, सोसल मिडियाको रोग हो। आज धेरै कन्टेन्ट क्रिएटरहरू भाइरल हुनका लागि नैतिकता, चरित्र र जिम्मेवारी जस्ता कुरा भुलिरहेका छन्। हजारौं युवा युवतीका आँखा उनीहरूमा छन्, तर उनीहरूले दिने सन्देश कामुकता र सनसनी मात्रै छ। सोसल मिडिया अहिले प्रसिद्ध र पतनको दुवै बाटो बनेको छ। कसले कुन बाटो रोज्छ यही फरक पर्छ। इष्टु कार्कीले फेरि चर्चा त पाएकी छन्, तर यसपटक त्यो ताली होइन, तिरस्कारको चर्चा हो, जो तपाईँ उनको कमेन्ट बक्समा आएका प्रतिक्रियाहरू पढेर बुझ्न सक्नुहुन्छ। यसले उनको फ्यान फलोइङ बढ्न सक्छ, तर विश्वास घट्दै गएको छ। कहिलेकाहीँ भाइरल बन्ने चेष्टा भाँसिने कारण पनि बन्न सक्छ। नेपालमा अहिले सामाजिक सञ्जाल मात्र होइन, सामाजिक मूल्य पनि खतरामा छ। इष्टु कार्की जस्ता प्रतिभाहरूले यदि आफ्नो ऊर्जालाई सृजनात्मक दिशामा प्रयोग गरे भने उनीहरू विवादको पात्र होइन, प्रेरणाको स्रोत बन्न सक्छन्। तर अहिलेको बाटोले त्यो सम्भावना धुमिल हुँदैछ।